असार 29 गते,
यसपालि शुक्रबार परेको थियो, पोहोर बिहिबार परेको थियो।
अगस्तको 16 बिदाको दिन छ। उहाँले पत्ता लगाउनु भएको छ। तपाईँ दर्शकहरूले चाहिँ क्यालेन्डर हेरे पनि हुन्छ। यति चमत्कारी भाइ कक्षा 4मा सेन्ट जर्ज इन्टरनेसनल स्कुल विशालनगरमा पढ्नुहुन्छ।
पुस 15।
पुस 15 रे,
यसपालि आइतबार परेको थियो, पोहोर शनिबार परेको थियो।
राइट हो?
हो, शुक्रबार परेको थियो, परार मङ्गलबार थियो।
तपाईँको साउन 31,
साउन 31।
साउन यसपालि बिहिबार परेको थियो, पोहोर मङ्गलबार।
31। नमस्ते, तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता राज कार्की। यतिखेर हामी सेन्ट जर्ज इन्टरनेसनल स्कुल विशालनगरमा आएको छौँ र हामीले एउटा यस्तो विद्यार्थी पाएको छौँ जो कक्षा 4मा मात्र पढ्नुहुन्छ। यता उहाँको भाइको चाहिँ साथीहरू दिदीहरूलाई भेला गरेको छौँ कि दर्शन सापकोटालाई। भाइ स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हामी चाहिँ यो विद्यालयमा आउँदाखेरि एउटा क्यालेन्डर बोय हुनुहुन्छ भनेर चाहिँ दर्शन सापकोटालाई पायौँ। तपाईँले यो कुरा चाहिँ कसरी सुरुवात गर्नुभयो जो चाहिँ तारिक र बार पत्ता लगाउनु डेट अफ बर्थमा यो जन्मदिनको लागि?
आफैले।
तपाईँलाई सबैभन्दा पहिला म दर्शकहरू मेरो बार र तारिकबाट सुरु गर्न चाहन्छु। तपाईँलाई मैले के भन्नुपर्छ?
तपाईँको जन्ममिति महिना र गते भनिदिनु, मैले तारिक र बार भनिदिन्छु।
म चाहिँ 2045 साल वैशाख महिना गते पनि भन्नुपर्छ, 15 गते जन्मिएको,
ए कति रे 2000 45को त थाहा छैन, 65देखि थाहा छ।
2045। भनेपछि उहाँले चाहिँ सायद त्यो 2045 सालमा उहाँ त जन्मिएकै हुँदैन र उहाँको जन्मपछिको कुरा गर्नुभयो। र सबैभन्दा म पहिला तपाईँको भाइ यो कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
3।
4को म एक्लै।
ओके, ल 3 क्लासको तपाईँको कहिले हो डेट अफ बर्थ?
पुस 15।
पुस 15 रे,
यसपालि आइतबार परेको थियो, पोहोर शनिबार परेको थियो।
राइट हो?
हो।
तपाईँको?
मेरो चैत 30 गते।
यसपालि अब आउने शनिबार परेको छ अनि पोहोर शुक्रबार परेको थियो।
तपाईँको
असोजको 24 गते।
असोजको 24।
असोजको 24 गते यसपालि बुधबार परेको थियो, जमाएर राख्ने दिन परेको थियो अनि पोहोर साल मङ्गलबार परेको थियो।
तपाईँको
असार 29।
असार 29 गते।
यसपालि शुक्रबार परेको थियो, पोहोर बिहिबार परेको थियो।
तपाईँको भन्नुभयो, तपाईँको भन्नु न।
चैत 4 गते।
ओके, चैत 4 गते।
भोलि हो। यसपालि सोमबार परेको थियो, पोहोर आइतबार परेको थियो।
तपाईँको पुस 5 गते।
पुस 5।
यसपालि बिहिबार परेको थियो, पोहोर बुधबार परेको थियो, परार मङ्गलबार थियो।
तपाईँको साउन 31,
साउन 31।
साउन यसपालि बिहिबार परेको थियो, पोहोर मङ्गलबार।
31। यो दर्शन सापकोटाले चाहिँ उहाँले आफू जन्मेपछिको 65 सालपछिको सबै मिति डेटहरू तपाईँलाई जन्ममितिबाट पत्याउनुहुन्छ। यस्तो चमत्कार भाइ पाएको छौँ। भाइलाई चाहिँ अग्रिम शुभकामना छ। गुरु हामी तपाईँहरूलाई चाहिँ यहाँ क्यालेन्डर हामीले सो गर्दैछौँ र यो क्यालेन्डरमा एउटा बच्चाको जन्ममिति सोध्नेछौँ। 76 सालमा जन्मिनुहुने कुनै महिनाको एउटा बच्चाको सोध्नेछौँ र उहाँले पत्ता लगाउनुहुन्छ कि हुँदैन। त्यसै क्रममा म भाइको बर्थडे कहिले?
साउन 32 ए 31।
साउन 31। साउन 31 भनेको अब 2076 सालको साउन 31 गते के बार पर्छ उहाँले पत्ता लगाउनुहुनेछ?
शुक्रबार, अगस्त 16।
ओके, अगस्त 16 शुक्रबार पर्छ भन्नुभयो। अब म चाहिँ बिदाको दिन पनि छ भन्नुभयो। अब म उहाँहरूलाई पत्ता लगाउँदैछु। हामी 76को वैशाखमा छौँ। त्यसै गरेर जेठ भयो, असार, साउन, साउन कति गते? 31 गते। अगस्तको 16 बिदाको दिन छ। उहाँले पत्ता लगाउनु भएको छ। तपाईँ दर्शकहरूले चाहिँ क्यालेन्डर हेरे पनि हुन्छ। यति चमत्कारी भाइ कक्षा 4मा सेन्ट जर्ज इन्टरनेसनल स्कुल विशालनगरमा पढ्नुहुन्छ। भाइलाई चाहिँ अग्रिम शुभकामना छ भनेर म भाइलाई सोध्छु।
सोमबार।
सोमबार पर्छ 2076 सालको मङ्सिर कति गते? 23 गते।
दर्शकहरूलाई पनि देखाउन चाहन्छु म यो क्यालेन्डर। 23 गते सोमबार पर्छ, क्यालेन्डरमा देख्न सक्नुहुन्छ, सोमबार पर्छ। भाइले यति चमत्कारी कुरा गरिरहेको छन्। यो कुरा चाहिँ तिमीले कसरी सिक्यौ?
आफैले।
होइन, यस्तो यो कुरा पत्ता लगाउनुको लागि तिमीलाई जिज्ञासा कसरी आयो, अथवा टिभीमा देख्यौ अथवा युट्युबमा देख्यौ अथवा दाई अथवा तिम्रो बुवा मम्मी कोहीबाट कसरी प्रेरित भयो?
कसरी नै प्रेरित भएको थिएन, मलाई आफैले आएको।
तिमीलाई यो प्रति इन्ट्रेस्ट कसरी भयो?
त्यो पनि आफैले भएको।
तिमीलाई योभन्दा फाल्टो के गर्न सक्छौ? गीत गाउन सक्छौ? के आउँछ तिमीलाई अन्य कुराहरू?
अब जस्तै म
तिमीले यो कुराहरू चाहिँ एकदमै पछिसम्म गर्नको लागि यसैलाई व्यवसाय रूपमा बनाउन सक्छौ? पत्ता लगाउने एउटा चाहिँ म यस्तो सक्छु भन्ने कुरालाई गर्ने तिम्रो चाहना छ?
छैन।
तिमीलाई उज्जवल भविष्यको शुभकामना दिँदै आजको विशेष कुराकानीबाट बिदा हुन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
दर्शकहरू, हामी अहिले कक्षा 4 मा पढ्ने दर्शन सापकोटाले चाहिँ एउटा तपाईँको क्यालेन्डर नै पत्ता लगाउनुहुन्छ र उहाँको चाहिँ उपनाम पनि क्यालेन्डर बुवाईको रूपमा रहेको रहेछ। उहाँलाई उज्जवल उज्जवल भविष्यको कामना गर्दै आजको यस विशेष कुराकानीबाट म कार्यक्रम प्रस्तुता राज कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।